बहसपछि छुट्दै रवि लामिछाने। नेपालकै कान्छा न्यायाधीश क्षितिज राईले रविलाई न्याय दिलाएका छन्। पोखरामा सबै समर्थकको भिडभाड हुने नै छ र बाजागाजासहित उहाँलाई स्वागत सम्मान हुनेछ। र नेपालभरि धेरै जिल्ला जिल्लामा घुमाएर जुन सहकारी ठगको नाममा हुँदै नभएको केस लगाएर आफ्ना सक्कली ठगहरू लुकाएका छन्, जुन रासोपा सभापति रवि लामिछानेलाई अब चाँडै छुट्दै हुनुहुन्छ। रवि लामिछाने नेपालकै कान्छा न्यायाधीश भगवान बने रविको लागि क्षितिज राई। सम्पूर्ण नेपाली दर्शकवृन्दहरूले पनि क्षितिज राईलाई भगवानकै संज्ञा दिएका छन्। पुष्पकमल दाहालदेखि भीम रावल सबै व्यक्तिहरूले रवि लामिछानेकै सपोर्टमा बोलेका छन्, जुन माओवादीका नेता वर्षमान पुनले पनि रविको लागि अन्याय भएको बताउनु भएको छ। तर छविलाल जोशी भने हिरासतमै रहनुहुन्छ कि के हुनुहुन्छ हेर्न बाँकी नै छ। समर्थकले सुरुदेखि अहिलेसम्मै साथ दिइरहेका छन्, जुन कान्छा न्यायाधीशलाई धन्यवादको ओहिरोसहित फुलमालाले स्वागत पनि गर्ने नै छन्। पोखराको अदालत अगाडि होस्, हरेक बजारमा होस्, समर्थकको साथसाथै वकिलहरूको पनि ओहिरो लागिरहेको छ। अब फैसला चाँडै आउने नै छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाउन नभुल्नुहोला र भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु होला। दर्शकहरू, तपाईँहरू देश विदेश कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। हजुर दर्शकहरू, ढिलो नगरिकन विषयवस्तुतर्फ लागौँ। आउनुहोस्, let's go. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी सुन्दर राजले। आदरणीय दर्शकहरू, आज पनि यहाँ एकदमै एक्सक्लुसिभ भिडियो लिएर आएको छु, जुन तपाईँले आज अलिकति फरक दृश्य देख्नुभएको छ। किनभने जुन राजसभाका सभापति रवि लामिछानेलाई माओवादीका वर्षमान पुन, प्रचण्ड र अहिले एमालेबाट छुट्याइएका भीम रावल सबैजना व्यक्तिहरूले रवि लामिछानेकै पक्षमा बोल्नु भएको छ, जुन रवि लामिछाने वास्तविक पीडितै भएको र रातारात हरेक जिल्ला जिल्लामा लिनु यो एकदमै खेदजनक छ भनेर भनिसक्नु भएको छ। दर्शकहरू, जुन क्षितिज राईले रवि लामिछानेको फैसला लगभग भइसकेको छ र थुनछेक बहस सुरु हुँदैछ। थुनछेक बहस सुरु भए लगत्तै उहाँ रिहाई हुनुहुन्छ र समर्थकले पनि सम्मान गर्न सक्नुहुनेछ। अहिले पोखरामा रवि लामिछानेको थुनछेक बहस र फैसलाको अन्तिम तयारीमा वकिलहरूको एकदमै ओहिरो लागिरहेको छ र समर्थकको पनि त्यत्तिकै भिडभाड देखिन्छ। आदरणीय दर्शकहरू, जुन तपाईँले भिडियोबाट स्पष्ट देखिसक्नु भएको छ। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू को को कहाँबाट हेरिरहनु भएको छ भिडियो, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला। दर्शकहरू, र देश विदेश, गाउँ बस्ती, सहर बजार कहाँबाट हेरिरहनु भएको छ आफ्नो ठेगाना र नाम लेख्न चाहिँ नभुल्नुहोला। आउनुहोस्, ढिलो नगरी लागौँ विषयवस्तुतर्फ। आदरणीय दर्शकहरू, जुन धेरै दिनदेखि हिरासतमा बसिरहेका रवि लामिछाने, जुन सहकारीको नाममा नेपालका धेरै जिल्ला जिल्लाहरूमा घुमाइयो, उहाँलाई रात दिन यातना दिइयो, मानवाधिकार पनि हनन गरियो, यो तपाईँले प्रत्यक्ष देखिसक्नुभयो। धेरै वकिलहरूले पनि उहाँलाई न्याय दिलाउन सक्नु भएन, जुन यी भ्रष्ट चोर दलाल नेताहरूको अन्डरमा चलिरहेका थिए, चल्नु भएको छ।
अब दर्शकहरू, नेपालका कान्छा न्यायाधीश क्षितिज राई उहाँको हातमा आउँदा लगभग फैसला रविको पक्षमा भइसकेको छ। अब थुनछेक बहस भइरहेको छ। आजसम्म प्रमाण कुनै पनि नभेटाएको नेपालको 77 जिल्ला घुमाउनुहोस्, 77 के तपाईँ 100 जिल्ला घुमाउनुहोस्, 77मा थपेर 100 जिल्ला घुम्नुहोस्, किनभने एक जिल्लामा 10 चोटि पुर्याउनुहोस्, तर प्रमाण भेटाउन सक्नुहुन्न, भेटिएन। यो प्रमाण ल्याइदियो, ऊ प्रमाण ल्याइदियो, आज प्रमाण ल्याइदियो, भोलि प्रमाण ल्याइदियो भन्नेहरू आज कहाँ अस्ताए, कहाँ भारतमा गएका छन् भन्ने छ, कहाँ के छ, यो वास्तविक यथार्थ के हो दर्शकहरू आफै जानुन्। तर पनि रवि लामिछानेको हरेक रात दिन सबै जथाशक्ति लागेर खोजिरहनु भएको थियो, प्रमाण भेटिएन, प्रमाण भेटाउन सक्नु भएन। त्यस कारणले क्षितिज राईले अब फैसला ठोकिसक्नु भएको छ र थुनछेक बहस हुँदैछ। थुनछेक बहस हुने हुने आज हुने भोलि हुने भनेर पेलिरहनु भएको छ। जति पेले पनि निर्दोष साबित हुनुहुन्छ रवि। अब भित्रै बसेर मुद्दा लड्नुपर्ने हो कि अथवा धरौटीमा रिहाई भएर मुद्दा लड्नुपर्ने हो कि के हो, त्यो आउन बाँकी नै छ पूर्णपाठ दर्शकहरू। रवि आउनुहुन्छ, आइसकेपछि एकचोटि यी भ्रष्ट चोर दलालहरूलाई सबै केसहरू अब नथन्काइकन सब बाहिर निकाल्नुपर्छ। यस्ता केस निकाल्नको लागि अब बाघ भएर निस्किनुपर्छ रवि र यी चोरहरूको सात पुस्तासम्मको सम्पत्ति हरण गर्नुपर्छ र जनतालाई बाँड्नुपर्छ भनेर अब शेर भएर आउनुपर्छ र नेपाली जनताले पनि बुझ्नुपर्छ। अहिलेका स्वतन्त्र व्यक्तिहरूलाई बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ, साथ दिनुपर्छ र आउँदो यो 84मा पनि उहाँलाई भोट दिनुपर्छ र भोट परिवर्तन गर्नै पर्छ। अहिलेसम्म हामीले भोगिसकेका छौँ यी पुराना चोर दलाललाई, यी बुढाखाडालाई भोट दिएर हाम्रो अवस्था के भयो, कस्तो भयो। अब जनताले गलत गर्नुहुन्न, अझै पनि जति गलत गर्नुहुन्छ त्यति दुःख पाउँछौँ, त्यति देशको विकास पनि हुँदैन, हामीलाई दास बनाएर राख्छन्, हरेक दुःख पाइन्छ र विकास सिकास त छोड्नुहोस्। तपाईँ हामी जस्ता सोझा साझा जनताका छोराछोरी केही गर्छु भन्ने युवाहरू, स्वतन्त्र युवाहरूलाई भएभरको शक्ति लगाएर हुँदै नभएका केस लगाएर तपाईँलाई केही गर्न दिँदैनन्, जेलमा सडाउँछन् दर्शकहरू। यो चाहिँ बुझ्नुपर्छ जनताले र 84मा भोट परिवर्तन अवश्य गर्नुपर्छ। यिनीहरूलाई नो not again फेरि एकचोटि अभियान चलाएर यिनीहरूलाई सधैँको लागि पत्ता साफ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ। दर्शकहरू, यसो भनिरहँदा शुभचिन्तकले त गुड भन्नुभएको छ, गुड हुनु नै हुन्छ नभने पनि, तर विरोधीहरूले गाली कमेन्टको ओहिरो आउँछ, आए पनि केही फरक पर्दैन। विरोधीहरूले विरोध गर्नु नै हुन्, विरोध गरे पनि रवि दाई नडगमाउनुहोस्, गल्ती नगर्नुहोस्, जनता तपाईँको साथमा छ, रात दिन साथमा छ, रात दिन। तपाईँले रातको 12 बजे निक्लिनुहोस् जनता भन्यो भने 12 बजे निक्लिन्छ, आन्दोलन गर्छ। तपाईँ निक्लिनुहोस् मात्रै, बाहिर निक्ल्यो भने यी स्वतन्त्रहरू सब एक मिलेर यी चोर दलालहरूलाई अब सधैँको लागि बाइपास गर्नुपर्छ र एक एक हिसाब किताब गरेर जसरी तपाईँलाई नेपालभरि घुमाए, यिनीहरूलाई नेपालभरि होइन विश्वभरि घुमाउनुपर्छ। देश विदेश घुमाएर यिनीहरूको काण्ड खोतलेर यिनीहरूलाई यिनीहरूको शाखा सन्तान इष्ट मित्र नाता गोता सात पुस्तासम्म हाल्नुपर्छ र तिनीहरूको सब सम्पत्ति ल्याएर सार्वजनिक गर्नुपर्छ, जनतालाई बाँड्नुपर्छ, विकासमा लगाउनुपर्छ। जुन नेपालका कान्छा न्यायाधीश क्षितिज राई पनि स्वतन्त्र व्यक्ति जस्तै युवा जस्तै बन्नुभएको छ। उहाँलाई अहिले बालेन शाह हर्क साम्पाङको नाममा गनेका छन्। क्षितिज राईलाई जनताले यस्तै काम गर्नुपर्छ, गर्नुहोला। र यसरी अब जनता जाग्न पर्छ, सुसूचित हुनुपर्छ, सचेत हुनपर्छ र यसरी चोर दलाल भ्रष्टहरूलाई। दर्शकहरू, यति भन्दै गर्दा कोही कसैलाई तपाईँलाई अब दुःख लाग्ला, तपाईँ रविको झोले बालेनको झोले कसको झोले भन्नु होला हामीलाई। हामीहरू झोले कसैको पनि होइन, उनीहरू हाम्रो कुनै इष्टमित्र दाजुभाइ पनि होइनन्। तर देशको लागि राम्रो गर्नेको लागि, देश विकासको लागि देशभक्ति व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्छ कि आफै गर्नुपर्छ कि देशभक्ति नेताहरूलाई, देशभक्ति व्यक्तिहरूलाई, बालेन शाह, ज्ञानेन्द्र शाही, रवि लामिछाने, हर्क साम्पाङ, गोपाल हमाल जस्ता व्यक्तिहरूलाई हामीले अगाडि बढाउनै पर्छ र हामीले पनि साथ दिनै पर्छ। एक्लै केही गर्न पनि सकिन्न। त्यस कारणले अब हामीले 84मा स्पष्टका साथ बुझ्नुपर्छ कि भोट चेन्ज गर्नै पर्छ। तपाईँ मासु भात खानुहोस्, बेसरी भुँडी फुट्ने गरी पैसा पनि खानुहोस्, ए सबै पार्टीको खानुहोस्, सबै पार्टीको 5,000, 10,000, 20,000 जति दिन्छन् खानुहोस्, भोट चाहिँ चेन्ज गर्नुहोस्। जुन अहिलेका स्वतन्त्र व्यक्तिहरूलाई र राजसभाका राम्रा व्यक्तिहरूलाई र सबै पार्टीका सबै व्यक्तिहरू खराब छैनन्। जस्तै नेपाली काङ्ग्रेसमा पनि चन्द्र भण्डारी हुनुहुन्छ, उहाँ जस्ता व्यक्तिहरूलाई, सुनिल शर्मालाई, अब एमालेमा भीम रावल जस्तालाई दिन पर्यो। अरू यी केपी, सेरे, देउबा, चोर, प्रचण्डे जस्ता यी चोरहरूलाई दिनै हुन्न, या माकुने जस्ता व्यक्तिहरूलाई दिनै हुन्न। अब हेर्नुहोस्, अहिले भीम रावललाई पनि निकालिसक्यो केपीले। अब थाहा पाउनुहोस्, यदि तपाईँ अझैसम्म
भेडा हुनुहुन्छ भन्नुहोस्।
अब भेडा नागरिक भनेर गाली पाउनु भएको छ, सूर्य थापाले बेला बेला भनेकै भनेको छ त्यो चिम्पान्जीले। त्यस कारणले तपाईँ हामीले अब भेडा भएर बस्ने कि अब यिनीहरूलाई भेडा भनेको भेडा यिनीहरूलाई बनाउने हो। पैसा पनि खाइदिने, मासु भात खाइदिने, तेल हाल्ने, सब पैसा सघाइदिने यिनीहरूको। अनि भोट चाहिँ खुजुकै अर्को ठाउँमा हाल्नुहोस् हाम्रो व्यक्तिलाई। अनि पछि स्वतन्त्र व्यक्तिहरू सबै मिल्यो भने यिनीहरूको सात पुस्तासम्म अब यिनीहरूको छोरा नाति चेला अब सुख पाउँदैनन्। यिनीहरूको कहाँ कहाँ छ विश्वभरि, देशभरि, देशभित्र बाहिर जहाँ लगानी छ त्यो सब हडपेर जनतालाई बाँड्नुपर्छ, देशको विकासमा लगाउनुपर्छ। दर्शकहरू, अब सबै जाग्नुपर्छ। तपाईँहरू शिक्षा क्षेत्रबाट, मिडियाबाट, आर्थिक, भौतिक, नैतिक जहाँ जसरी हुनुहुन्छ, विशेष गरी विदेशमा हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना आमा बुवालाई सम्झाइहाल्नुहोस् अहिलेदेखि। 84मा अब भोट चेन्ज गर्नै पर्छ भनेर बुढाबुढीलाई सम्झाउनुहोस्, सचेत गराउनुहोस् र सबै युवा मिल्यो भने चोरहरूको अब दिनगन्ती सुरु भइसकेको छ।
पुरानो काँचुली फेर्नुहोस्, साबुनले काँचुली नयाँ।
त्यही भएर यो काँसुली फेर्नै पर्छ, नयाँ हामीले निर्माण गर्नै पर्छ र अवस्था व्यवस्था दुइटै बदल्न पर्छ। यो संविधान संशोधन गर्नै पर्छ। त्यस कारणले रवि लामिछाने जस्ता धेरै व्यक्तिहरू अब जन्मिनुपर्छ, ज्ञानेन्द्र शाही जस्ता, बालेन शाह, हर्क साम्पाङ जस्ता धेरै व्यक्तिहरू जन्मिनुपर्छ र यो चोरहरूलाई अहिलेसम्म खाएको सब निकाल्नुपर्छ, आन्द्रा भुँडी केलाएर निकाल्नुपर्छ। दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला। तपाईँको विचारमा कस्तो लाग्यो यस्तै प्रतिक्रिया दिनुहोला र आगामी दिनहरूमा पनि मैले यस्तै नयाँ नयाँ र ताजा जानकारीमूलक भिडियोहरू ल्याइरहनेछु। Thanks for watching this video. Will meet next time. राईले रवि लामिछानेको फैसला लगभग भइसकेको छ र थुनछेक बहस सुरु हुँदैछ। थुनछेक बहस सुरु भए लगत्तै उहाँ रिहाइ हुनुहुन्छ र समर्थकले पनि सम्मान गर्न सक्नुहुनेछ। अहिले पोखरामा रवि लामिछानेको थुनछेक बहस र फैसलाको अन्तिम तयारीमा वकिलहरूको एकदमै ओहिरो लागिरहेको छ र समर्थकको पनि त्यत्तिकै भिडभाड देखिन्छ। आदरणीय दर्शकहरू, जुन तपाईँले भिडियोबाट स्पष्ट देखिसक्नु भएको छ। दर्शकहरू, सदाका दिन जस्तै आज पनि म आइसकेको छु नेपाली तारा युट्युब च्यानलबाट। तपाईँहरू को को कहाँबाट हेरिरहनु भएको छ भिडियो, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला र सँगै आएको बेल आइकनमा दबाएर अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला दर्शकहरू। र देश विदेश गाउँ बस्ती सहर बजार कहाँबाट हेरिरहनु भएको छ आफ्नो ठेगाना र नाम लेख्न चाहिँ नभुल्नुहोला। आउनुहोस् ढिलो नगरी लागौँ विषयवस्तुतर्फ। आदरणीय दर्शकहरू, जुन धेरै दिनदेखि हिरासतमा बसिरहेका रवि लामिछाने, जुन सहकारीको नाममा नेपालका धेरै जिल्ला जिल्लाहरूमा घुमाइयो, उहाँलाई रात दिन यातना दिइयो, मानवाधिकार पनि हनन गरियो, यो तपाईँले प्रत्यक्ष देखिसक्नुभयो। धेरै वकिलहरूले पनि उहाँलाई न्याय दिलाउन सक्नु भएन, जुन यी भ्रष्ट चोर दलाल नेताहरूको अन्डरमा चलिरहेका थिए, चल्नु भएको छ। अब दर्शकहरू, नेपालका कान्छा न्यायाधीश क्षितिज राई उहाँको हातमा आउँदा लगभग फैसला रविको पक्षमा भइसकेको छ। अब थुनछेक बहस भइरहेको छ, तर प्रमाण भेटाउन सक्नुहुन्न, भेटिएन। यो प्रमाण ल्याइदियो, ऊ प्रमाण ल्याइदियो, आज प्रमाण ल्याइदिउँ, भोलि प्रमाण ल्याइदिउँ भन्नेहरू आज कहाँ अस्ताए, कहाँ भारतमा गएका छन् भन्ने छ, कहाँ के छ, यो वास्तविक यथार्थ के हो दर्शकहरू आफै जानुन्। तर पनि रवि लामिछानेको हरेक रात दिन सबै जथाशक्ति लागेर खोजिरहनु भएको थियो, प्रमाण भेटिएन, प्रमाण भेटाउन सक्नु भएन। त्यस कारणले क्षितिज राईले अब फैसला ठोकिसक्नु भएको छ र थुनछेक बहस हुँदैछ। थुनछेक बहस पनि हुने, आज हुने भोलि हुने भनेर पेलिरहनु भएको छ। जति पेले पनि निर्दोष साबित हुनुहुन्छ रवि। अब भित्रै बसेर मुद्दा लड्नुपर्ने हो कि अथवा धरौटीमा रिहाई भएर मुद्दा लड्नुपर्ने हो कि के हो, त्यो आउन बाँकी नै छ पूर्णपाठ दर्शकहरू। रवि आउनुहुन्छ, आइसकेपछि एकचोटि यी भ्रष्ट चोर दलालहरूलाई सबै केसहरू अब नथन्काइकन सब बाहिर निकाल्नुपर्छ। यस्ता केस निकाल्नको लागि अब बाघ भएर निस्किनेछन् रवि र यी चोरहरूको 7 पुस्तासम्मको सम्पत्ति हरण गर्नुपर्छ र जनतालाई बाँड्नुपर्छ भनेर अब शेर भएर आउनुपर्छ र नेपाली जनताले पनि बुझ्नुपर्छ। अहिलेका स्वतन्त्र व्यक्तिहरूलाई बालेन शाह, हर्क साम्पाङ, रवि लामिछाने, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरूलाई अगाडि बढाउनुपर्छ, साथ दिनुपर्छ र आउँदो यो 84मा पनि उहाँलाई भोट दिनुपर्छ र भोट परिवर्तन गर्नै पर्छ। अहिलेसम्म हामीले भोगिसकेका छौँ यी पुराना चोर दलाललाई, यी बुढाखाडालाई भोट दिएर हाम्रो अवस्था के भयो, कस्तो भयो। अब जनताले गलत गर्नुहुन्न, अझै पनि जति गलत गर्नुहुन्छ त्यति दुःख पाउँछौँ, त्यति देशको विकास पनि हुँदैन, हामीलाई दास बनाएर राख्छन्, हरेक दुःख पाइन्छ र विकास सिकास त छोड्नुहोस्, तपाईँ हामी जस्ता सोझा साझा जनताका छोराछोरी केही गर्छौँ भन्ने युवाहरू, स्वतन्त्र युवाहरूलाई भएभरको शक्ति लगाए हुँदै नभएका केस लगाएर तपाईँलाई केही गर्न दिँदैनन्, जेलमा सडाउँछन् दर्शकहरू। यो चाहिँ बुझ्नुपर्छ जनताले र 84मा भोट परिवर्तन अवश्य गर्नुपर्छ। यिनीहरूलाई नो not again फेरि एकचोटि अभियान चलाएर यिनीहरूलाई सधैँको लागि पत्तासाफ गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ।
दर्शकहरू, यसो भनिरहँदा शुभचिन्तकले त गुड भन्नुभएको छ, गुड हुनु नै हुन्छ नभने पनि, तर विरोधीहरूले गाली कमेन्टको ओहिरो आउँछ, आए पनि केही फरक पर्दैन। विरोधीहरूले विरोध गर्ने नै हुन्, विरोध गरे पनि रवि दाई नडगमाउनुहोस्, गल्ती नगर्नुहोस्, जनता तपाईँको साथमा छ, रात दिन साथमा छ, रात दिन। तपाईँले रातको 12 बजे निक्लिनुहोस् जनता भन्यो भने 12 बजे निक्लिन्छ, आन्दोलन गर्छ। तपाईँ निक्लिनुहोस् मात्रै, बाहिर निक्ल्यो भने यी स्वतन्त्रहरू सब एक मिलेर यी चोर दलालहरूलाई अब सधैँको लागि बाइपास गर्नुपर्छ र एक एक हिसाब किताब गरेर जसरी तपाईँलाई नेपालभरि घुमाए, यिनीहरूलाई नेपालभरि होइन विश्वभरि घुमाउनुपर्छ। देश विदेश घुमाएर यिनीहरूको काण्ड खोतलेर यिनीहरूलाई यिनीहरूको शाखा सन्तान इष्ट मित्र नाता गोता सात पुस्तासम्म हाल्नुपर्छ र तिनीहरूको सब सम्पत्ति ल्याएर सार्वजनिक गर्नुपर्छ, जनतालाई बाँड्नुपर्छ, विकासमा लगाउनुपर्छ। जुन नेपालका कान्छा न्यायाधीश क्षितिज राई पनि स्वतन्त्र व्यक्ति जस्तै युवा जस्तै बन्नुभएको छ। उहाँलाई अहिले बालेन शाह हर्क साम्पाङको नाममा गनेका छन्। क्षितिज राईलाई जनताले यस्तै काम गर्नुपर्छ, गर्नुहोला। र यसरी अब जनता जाग्न पर्छ, सुशिक्षित हुनुपर्छ, सचेत हुनपर्छ र यसरी चोर दलाल भ्रष्टहरूलाई। दर्शकहरू, यति भन्दै गर्दा कोही कसैलाई तपाईँलाई अब दुःख लाग्ला, तपाईँ रविको झोले, बालेनको झोले जस्ता व्यक्तिहरूलाई, सुनिल शर्मालाई, अब एमालेमा भीम रावल जस्तालाई दिन पर्यो। अरू यी केपी, सेरे, देउबा, चोर, प्रचण्डे जस्ता यी चोरहरूलाई दिनै हुन्न, यो माकुने जस्ता व्यक्तिहरूलाई दिनै हुन्न। अब हेर्नुहोस्, अहिले भीम रावललाई पनि निकालिसक्यो केपीले। अब थाहा पाउनुहोस्, यदि तपाईँ अझैसम्म
भेडा हुनुहुन्छ भन्नुहोस्।
अब भेडा नागरिक भनेर गाली पाउनु भएको छ, सूर्य थापाले बेला बेला भनेकै भनै छ त्यो चिम्पान्जीले। त्यस कारणले तपाईँ हामीले अब भेडा भएर बस्ने कि अब यिनीहरूलाई भेडा भनेका छन्, भेडा यिनीहरूलाई बनाउने हो। पैसा पनि खाइदिने, मासु भात खाइदिने, तेल हाल्ने, सब पैसा सघाइदिने हो यिनीहरूको। अनि भोट चाहिँ कोचुके अर्को ठाउँमा हाल्नुहोस् राम्रो व्यक्तिलाई। र अनि पछि स्वतन्त्र व्यक्तिहरू सबै मिल्यो भने यिनीहरूको सात पुस्तासम्म अब यिनीहरूको छोरा नाति चेला अब सुख पाउँदैनन्। यिनीहरू कहाँ कहाँ छ विश्वभरि, देशभरि, देशभित्र बाहिर जहाँ लगानी छ त्यो सब हडपेर जनतालाई बाँड्नुपर्छ, देशको विकासमा लगाउनुपर्छ। दर्शकहरू, अब सबै जाग्नुपर्छ। तपाईँहरू शिक्षा क्षेत्रबाट, मिडियाबाट, आर्थिक, भौतिक, नैतिक जहाँ जसरी हुनुहुन्छ, विशेष गरी विदेशमा हाम्रा दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्ना आमा बुवालाई सम्झाइहाल्नुहोस् अहिलेदेखि। 84मा अब भोट चेन्ज गर्नै पर्छ भनेर बुढाबुढीलाई सम्झाउनुहोस्, सचेत गराउनुहोस् र सबै युवा मिल्यो भने यो चोरहरूको अब दिनगन्ती सुरु भइसकेको छ।
पुरानो काँचुली छोड्नुहोस्, साबुनले काँचुली खोल्नुहोस्, नयाँ निर्माण।
त्यही भएर यो काँसुली फेर्नै पर्छ, नयाँ हामीले निर्माण गर्नै पर्छ र अवस्था व्यवस्था दुइटै बदल्न पर्छ। यो संविधान संशोधन गर्नै पर्छ।
यस कारणले रवि लामिछाने जस्ता धेरै व्यक्तिहरू अब जन्मिनुपर्छ, ज्ञानेन्द्र शाही जस्ता, बालेन शाह, हरप्रसाद मल्ल जस्ता धेरै व्यक्तिहरू जन्मिनुपर्छ र यो चोरहरूलाई अहिलेसम्म खाएको सब निकाल्नुपर्छ, आन्द्रा भुँडी के। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।